वास्तवमा यो देशलाई एउटा डाइरेक्सन सरकारले दिइसकेपछि निर्माणको काममा यहाँहरूले ठुलो भूमिका निर्वाह गर्नु भएको छ र गर्दै आउनुभएको छ र आगामी दिनमा पनि गर्नुहुन्छ। तर अब दुईटा कुरा तपाईँहरूको अगाडि छन्, मैले यहाँ भन्नै पर्ने। एउटा यो तपाईँको नियमावली ऐनसँग सम्बन्धित सवाल छ, जुन सवालमा तपाईँहरूको सल्लाह सुझाव आएको पनि छ। सर्वसम्मत ढङ्गले एउटा तपाईँले बनाएर दिनुभएको छ। सरकारमा छलफलमा छ, कतिपय कुराहरू त्यसलाई अझ टुङ्गोमा पुग्न बाँकी नै छ। मैले त्यसको नजिकबाट हेरि नै राखेको छु। मैले त्यसलाई तपाईँको भावनालाई कदर हुने किसिमले, तपाईँको भावनालाई प्रकट हुने किसिमले नै अगाडि बढोस् भन्ने पक्षमा नेपाल सरकारका पदाधिकारी।